माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको निधन भएको खबर प्राप्त भएको छ। गम्भीर बिरामी भएर अस्पताल भर्ना भएका दाहालको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। तर अस्पतालले भने औपचारिक जानकारी दिएको छैन। आज बिहान 5:38 जाँदा उनलाई हृदयघात भएपछि उनलाई बिहान 6 बजे नर्भिक अस्पताल भर्ना गरिएको थियो। अस्पताल स्रोतका अनुसार प्रकाश दाहाललाई 5:45 बजे अस्पताल पुर्याइए पनि प्रारम्भिक रिपोर्टमा 1 बजे नै पहिलो स्ट्रोक भएको देखिएको छ। यता आमा सीता दाहालको पनि स्वास्थ्यमा समस्या देखिएपछि डाक्टरको एक टोली लाजिमपाट पुगेको छ। उता वाइसिएलका अध्यक्ष दीपशिखाले दिएको जानकारी अनुसार प्रचण्ड विराटनगरबाट काठमाडौँ आउँदैछन् भने पत्नी बिना मगर कञ्चनपुरबाट काठमाडौँ आउँदैछिन्। त्यस्तै दिदी रेणु दाहाल पनि चितवनबाट काठमाडौँ आउँदैछिन्। अस्पतालमा माओवादी नेताहरू आउने क्रम जारी रहेको छ। रामबहादुर थापा बादल तथा गिरिराजमणि पोखरेल अस्पताल पुगेका छन्। यति बेला अस्पतालमा सञ्चारकर्मी तथा सुरक्षाकर्मीको बाक्लो भिड रहेको छ। प्रकाश प्रचण्डका एक्ला छोरा हुन्। 3 छोरी रहेकोमा जेठी छोरी ज्ञानु दाहालको क्यान्सर रोगबाट निधन भइसकेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको।